पनि यो छक्का पन्जा जस्तो भनेर सोचेर आउनुभयो भने त्यो पाउनु हुँदैन। नत्र त म आफ्नै आफ्नै रोल लेख्न मन लाग्छ नि, होइन? सिनेमाभरि आफै छाउन मन लाग्छ। प्रियङ्कालाई मैले राखेको होइन, उहाँले राखेको हो।
स्वागत छ हजुरलाई कोरीबाटी टिभीमा।
हस्, thank you very much.
के भूमिकामा छ त्यो त हामीले देखिसक्यौँ होइन, कस्तो रह्यो अनुभव शत्रुगतेमा?
शत्रुगते अलिकति डिफ्रेन्ट अनुभव हो मेरो लागि, किनभने अब यो रेगुलर जस्तो छक्का पन्जा जस्तो सिनेमा होइन यो। दर्शकले पनि यो छक्का पन्जा जस्तो भनेर सोचेर आउनुभयो भने त्यो पाउनु हुँदैन। अलि यो अर्कै किसिमको फरक फिल्म हो, जहाँ चाहिँ अब धेरै स्टारहरू हुनुहुन्छ, तर दीपक राजगिरीको रोल चाहिँ कस्तो छ भनेको अलिअलि हिन्ट्स त पाइसक्नु भएको छ, र थप कुरा चाहिँ हलमा गएर थाहा पाउनुहुन्छ। यो त्यो इन्ट्रेस्टिङ क्यारेक्टर छ।
सधैँ आफै लेखेर होइन, मतलब यसमा पनि पटकथा हजुरको छ होइन, आफै लेखेर आफ्नै तरिकाले मुभी गरिराख्ने, मतलब यो अहिले डाइरेक्सन प्रदीप उसमा बसेर गर्दाखेरि कस्तो आफूलाई बाँधिएको जस्तो महसुस भयो कि भएन दाइलाई?
बाँधिनुपर्छ, म छक्का पन्जामा पनि बाँधिन्छु। स्क्रिप्ट लेखिसकेपछि म डाइरेक्टरलाई दिन्छु, त्यसपछि डाइरेक्टरले मलाई जस्तो जस्तो भन्छ त्यस्तो चाहिँ गर्नुपर्छ, किनभने नत्र त म आफ्नै आफ्नै रोल लेख्न मन लाग्छ नि, होइन? सिनेमाभरि आफै छाउन मन लाग्छ, त्यो गर्नु भएन। सिनेमा भनेको चाहिँ सबै क्यारेक्टरहरूको झुन्डमा मिलेको माला हो। त्यो माला मिलेन भने एउटा माला ठुलो देख्यो भने कस्तो हुन्छ, होइन? त्यस कारणले गर्दा म इम्पोर्टेन्ट छैन, दीपक राजगिरी इम्पोर्टेन्ट छैन। दीपक राजगिरीले खेलेको त्यो भूमिका जुन छ त्यसको इम्पोर्टेन्स कति छ सिनेमामा, स्टोरीमा, म त्यो ध्यान दिन्छु। म कहिले पनि आफ्नो रोललाई, जस्तो म छक्का पन्जा 2 मा मेरो इन्ट्री नै हाफ टाइममा हुन्थ्यो, हेर्नुहोस्, होइन? अरू हिरोहरू थिए, फेरि छक्का पन्जा 1 मा फेरि म मेन थिएँ। म चाहिँ मलाई कथाले कति मागिरहेछ त्यो अनुसार फ्रेममा बस्छु। सो यसमा पनि त्यस्तै छ।
भनेपछि एउटा रोललाई जस्टिफाई गर्नको लागि होइन चाहिँ कतिको मिहिनेत गर्नुभयो यसमा?
मेहनत इन the sense अब त्यस्तो मेहनत त गर्नुपर्ने नै हाल्छ, तर मलाई चाहिँ के छ नि यसलाई चाहिँ म अलिक फरक ढङ्गले गर्छु, यो चाहिँ मेरो जीवनको एउटा सम्झना लायक रोल हुनसक्छ भन्ने हिसाबले डुबेर त्यसको मैले त्यसमा मेरो क्यारेक्टरको डायलग पनि मैले आफूले गरेर डायलगहरूलाई सच्याएर त्यो गरेको छु।
मतलब अब यो फिल्म हजुरले गर्नुभयो होइन, अब यो फिल्म गर्दै जाँदाखेरि हजुरको टाइम टेबल त आफै प्रोडक्सन गर्ने होइन, त्यसमा हुँदै जाँदाखेरि अब यसमा काम गर्दाखेरि कतिको घाटा नाफा अथवा आफूलाई कस्तो भइरहेछ, हजुरलाई समयको हिसाबले कुरा गर्दाखेरि अथवा आर्थिकै हिसाबले कुरा गर्दाखेरि कस्तो भइरहेछ यो फिल्मले चाहिँ?
होइन, आर्थिक त त्यस्तो फाइदाजनक कुरा होइन कि अरूको फिल्ममा काम गर्नु, तर मैले चाहिँ के फाइन्ड आउट गरेँ भने पत्ता लाग्यो भने वर्षमा दुईवटा सिनेमा गर्न सकिन्छ, एउटा आफूले उत्पादन गर्ने, एउटा अरूको सिनेमा खेलिदिने। अब अरूको सिनेमा खेल्दाखेरि चाहिँ म एकदम स्क्रिप्टहरूलाई डिटेलमा लिएर आफैले त्यसमा इन्भल्भ भएर स्क्रिप्टमा इन्भल्भ हुन्छु, अनि मैले प्रोडक्सनमा इन्भल्भ हुन पाउँछु, म हेर्छु, मैले अब्जर्भ गर्छु। म खेलेको फिल्म चाहिँ एक्टिङ गरेर हिँड्दिनँ, मलाई त्यो हेर्नुपर्छ, मलाई त्यो एडिटिङमा हेर्नुपर्छ, मैले त्यो चित्त नबुझ्यो भने त्यहाँ इन्टरफेयर गर्नुपर्छ, त्यो सुविधा चाहिँ मैले पाउनुपर्छ। त्यस्तो अवस्थामा चाहिँ खेल्न भ्याउँछु।
अब आफ्नो मुभीमा पनि हजुरको जोडी चाहिँ प्रियङ्का कार्कीलाई नै देखिन्छ होइन, यसमा पनि अब संयोगवश आयो कि हजुरकै चोइस हो प्रियङ्कालाई नै राख्नुपर्छ भन्ने कुरामा?
होइन, यसमा चाहिँ म निर्दोष छु। यसमा चाहिँ प्रदीपजीले मैले उहाँलाई पनि भने, अचम्मले मेरो यो हिरोइनको यो फिल्ममा भनेको प्रियङ्का भन्नुहुन्छ उहाँ। म फिल्म साइन गर्दाखेरि उहाँले मलाई बताउनु भयो कि प्रियङ्का हिरोइन हुनुहुन्छ, अनि मैले केही पनि उ गरिनँ। अब ल तपाईँको क्वेसन, तपाईँ सोध्नुभयो प्रश्न, यहाँ अहिले आउनेवाला हुनुहुन्छ, उहाँलाई तपाईँ आइनुहोस् न, तपाईँ यहाँ काम पऱ्यो यहाँ। यो प्रियङ्कालाई मैले राखेको होइन, उहाँले राखेको
किन राख्नुभएको त प्रियङ्कालाई उहाँकै जोडीमा? अब
एकदम दाइहरूको अब एउटा त क्यारेक्टरको हिसाबले पनि थाहा पाइसक्नुभयो होला होइन कि टेलरमा त्यो त्यति राम्री अनि कडा मिजाजको होइन, त्यस्तो राम्रो इन्सपेक्टर अरू महिला इन्सपेक्टर अरू फिट नभएर नै हो खास राखेको भन्दा पनि राख्नै पर्ने भएको होइन दाइ?
भनेपछि
हो।
दीपक दाईलाई धेरै धेरै शुभकामना छ शत्रुगतेबाट र आगामी दिनका चलचित्रहरूमा पनि धेरै धेरै शुभकामना।
धन्यवाद, विशेष गरेर दर्शकहरूलाई, तपाईँहरूलाई धन्यवाद, जसले यो हामीलाई एक किसिमको इन्टरेक्सन गर्ने काम अथवा पब्लिकलाई मेरो क्यारेक्टरको बारेमा भन्ने काम जिम्मा दिनुहुन्छ, त्यसले चाहिँ एकदमै खुसी लाग्छ र मैले आफ्नो चिजहरू भन्न पाउँछु, त्यसको लागि thank you.
हुन्छ, धन्यवाद दाइ।
हस्, यता लाग्नु अब।
यति लाग्यो अब।